हरिनुहोस् परमेश्वरको सामर्थ्य, हरिनुहोस् परमेश्वरको आत्माले।
मसीहको सामर्थ्य नाउँमा हरेक दुष्ट आत्मा जो लुकेका छन्, मेरा आवाजहरू सुनुन्। म परमेश्वरको दास भएको हैसियतले नाताले म तँलाई यिनका शरीरबाट बाहिर आउन आज्ञा गर्दछु। I command you. Devil, command you. I command you. Devil, शैतान, बाहिर आइज, बाहिर आइज। Wait, one second. Main spirit. शबा। हरेक अशुद्ध आत्मा यिनका शरीरबाट बाहिर आउन म तँलाई कमान्ड गर्दछु। भन्नुहोस्, दुष्ट आत्मा बाहिर आइज मेरो शरीरबाट।
मलाई केयर गर। किबोर्डमा होइन, मलाई फोन गर।
दुष्ट आत्मा, हे दुष्ट आत्मा, जादुटोनाको आत्मा, भूत आत्मा, म तँलाई आज्ञा गर्दछु बाहिर आउनलाई, बाहिर आइज। लङ्गडोपनबाट बाहिर आइज, बहिरोपनबाट बाहिर आइज, अन्धोपनबाट बाहिर आइज, म तँलाई आज्ञा गर्दछु। भन्नुहोस्, मेरो घरबाट, मेरो परिवारबाट, मेरो आफन्तबाट, मेरो शरीरबाट दुष्ट आत्मा बाहिर आइज। म परमेश्वरको दाससँग एक मन भएर तँलाई आज्ञा गर्दछु, बाहिर आइज। भन्नुहोस्, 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 म तपाईँको साथमा छु। भन्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, पवित्र आत्माको सामर्थ्य तपाईँमाथि छ। आज तपाईँको छुट्ने दिन हो, आजको तपाईँ निको हुने दिन हो। हालेलुया। भन्नुहोस्, दुष्ट आत्मा बाहिर आइज, जादुटोनाको आत्मा बाहिर आइज, बिमारीको आत्मा बाहिर आइज। आफ्ना हात जहाँ समस्या छ त्यहाँ राख्नुहोस्। आफ्ना हात जहाँ तपाईँको प्रब्लम छ, जहाँ बिमारी छ, त्यहाँ राख्नुहोस् हात। दाहिने हात, दाहिने हात छुनुहोस्, तपाईँको हात छुनुहोस् जहाँ तपाईँलाई दुखाइ छ। ढाडका रोगीहरू, पेटका रोगी, टाउकोका रोगी, आँखाका रोगी, कानका रोगीहरू, डेलिभरेन्स बगेको छ, चङ्गाई बगेको छ, मैले आत्मामा देख्दैछु। लिनुहोस् आफ्नो हात उचालेर, एक हात उचाल्दै आफ्नो आफ्नो समस्यामाथि एक हात राख्नुहोस्। भन्नुहोस्, यो बिमारी बाहिर आइज मेरो शरीरबाट, डिप्रेसन बाहिर आइज, माइग्रेन बाहिर आइज, क्यान्सर बाहिर आइज, प्यारालाइसिस, एट्याक। तपाईँ यदि सुन्दै हुनुहुन्छ भने हात राख्नुहोस् त्यहाँ। आफ्नो हात उचाल्नुहोस्, भन्नुहोस्, मेरो घरबाट जादु टोना बाहिर जाओस्, दुष्ट आत्माको शक्ति बाहिर जाओस्, हरेक श्रापहरू बाहिर जाउन्, पुर्खौली श्रापहरू बाहिर जाउन्। Be free. Be free. Be free. आँखा खोल, आँखा खोल। Hallelujah. Hallelujah. Oh yes, hallelujah. परमेश्वर ढाडका रोगीलाई छुँदै हुनुहुन्छ, मैले आत्मामा देख्दैछु। ढाडका रोगीहरूलाई, पाठेघरका बिमारीहरूलाई, पाठेघरका रोगीहरूलाई परमेश्वर छुँदै हुनुहुन्छ। तपाईँको हड्डीहरू छुँदै हुनुहुन्छ, तपाईँको हड्डीहरू बाङ्गा हड्डी सोझो हुँदैछ येशू मसीहको सामर्थ्य नाममा।
तपाईँ डिप्रेसनबाट निको हुँदै हुनुहुन्छ। तपाईँ पेटका दुखाइबाट, ढाडका दुखाइबाट तपाईँ निको हुँदै हुनुहुन्छ, मैले देख्दैछु आज। चेक गर्नुहोस्, आफ्नो शरीरलाई चेक गर्नुहोस्, चेक गर्नुहोस्। अघि जसले हात राख्नु भएको थियो जहाँ, चेक गर्न थाल्नुहोस्। आफ्नो बडीमा के भइरहेको छ, आफ्नो शरीरमा चेक गर्नुहोस्। Team, go and check. Team, go and check. सारा आदर, सारा महिमा तिम्रै। टिम, आफ्नो काम गर। टिम, आफ्नो काम गर। टिम, आफ्नो काम गर। आफ्नो हात राख्नुहोस्, आफ्नो हात राख्नुहोस् आफ्नो समस्यामाथि। एउटा हात माथि, एउटा हात तपाईँको बिमारीमाथि राख्नुहोस्। प्रार्थना गर्न थाल्नुहोस्। भन्नुहोस्, म फाइनली निको हुन चाहन्छु। हे प्रभु, मलाई छुनुहोस्। हे प्रभु, मलाई छुनुहोस्। हे प्रभु, मेरो दुखाइहरू जाउन्, मेरा बिमारी जाउन्। हालेलुया। सारा आदर, सारा महिमा तिम्रै। हिँडुन्, हिँडुन्। हिँड्न नसक्नेहरू हिँडुन्। सुन्न नसक्नेहरूले सुन्न सुरु गरून्। देख्न नसक्नेहरूले देख्न सुरु गरून्। आफ्नो आँखा चेक गर्नुहोस्, कान चेक गर्नुहोस्। परमेश्वर इन्स्टेन्टली अहिले नै तपाईँलाई निको पार्न जाँदै हुनुहुन्छ। हिँडाल्नुहोस्, तपाईँको बिमारीलाई हिँडाल्नुहोस्। सुन्न सुरु गर्नुहोस्। Be healed, be healed. Walk in the name of Jesus. Alive, जीवित हो। मृत्यु क्यान्सल, मृत्युका आत्मा क्यान्सल, डेथका स्पिरिट क्यान्सल गर्नुहोस् in Jesus' name. Team आफ्नो काम गर, टिम आफ्नो काम गर, चेक। Be healed. Be free. निको हो। येशूको नाममा निको हो। सबले आफ्नो हात उचाल्नुहोस्। आँखा बन्द गर्नुहोस्।
Jesus, glory Jesus. Oh, Rabara Seke, Soko, Roko, Soko.
भन्नुहोस् मसँगै, परमेश्वर, आज म मेरो समस्या, मेरो बिमारी भन्दा पनि म तपाईँलाई ठुलो ठान्दछु। तपाईँको शक्तिलाई मेरो बिमारीको शक्तिभन्दा तपाईँको शक्तिलाई म ठुलो ठान्दछु। मेरो समस्याको शक्तिभन्दा तपाईँको शक्ति ठुलो छ। तपाईँको सामर्थ ठुलो छ। तपाईँको शक्ति ठुलो छ। हे परमेश्वर, मेरो बाँझोपनभन्दा तपाईँको सामर्थ ठुलो छ। मेरो क्यान्सरभन्दा तपाईँको सामर्थ ठुलो छ। हे परमेश्वर, मेरो प्यारालाइसिस एट्याकभन्दा तपाईँको सामर्थ ठुलो छ। तपाईँको छुटकाराको सामर्थ म ग्रहण गर्दछु। आफ्नो हात उचाल्नेछ सबैले। आफ्नो बिमारीहरूलाई चेक गर्न सुरु गर्नुहोस्। अघिभन्दा कस्तो छ तपाईँलाई अहिले? ढाडका बिमारीले ढाड चेक गर्नुहोस्, टाउकोका बिमारी टाउको चेक गर्नुहोस्। आँखा जसले देख्न सक्नुहुन्थेन, मैले यस आत्मामा देख्दैछु, तपाईँले आफ्ना आँखा देख्न सुरु गरिसक्नु भएको छ। तपाईँको आँखाको प्रकाश बढिसकेको छ। तपाईँको सुन्ने कानको शक्ति बढिसकेको छ। परमेश्वरले तपाईँको ढाडलाई छोइसक्नु भएको छ। जो धेरै सालदेखि तपाईँको ढाड दुख्दथ्यो, आजबाट तपाईँ ढाडको दुखाइबाट स्वतन्त्र हुनुभएको छ। युट्रसका, पाठेघरका दिदीबहिनीहरू जो रोगी हुनुहुन्थ्यो, प्रभुले तपाईँको पाठेघरलाई छुँदै हुनुहुन्छ यस बखत। परमेश्वर तपाईँलाई छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ।
I receive.
ओ, मसँग आफ्ना हातहरू पाठेघरमा राख्नुहोस्। हरेक बाँझ गर्भहरू खुलुन् येशू मसीहको सामर्थ्य नाउँमा।
We receive.
गर्भवती भएर आउनु येशू मसीहको सामर्थ्य नाउँमा। पाठेघरबाट ट्युमरहरू गायब हुनु येशू मसीहको सामर्थ्य नाउँमा। आउने हस्पिटलको रिपोर्ट नर्मल आओस् प्रभु येशू मसीहको सामर्थ्य नाउँमा। Be healed. निको हौ येशूको नाउँमा, निको हौ। म तिमीलाई निको हुन आज्ञा गर्दछु। धन्यवाद येशू। Thank you, Jesus. धन्यवाद येशू। आफ्नो हात उचाल्नुहोस् सबले, तीनचोटि भन्नुहोस् येशूलाई, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद। भित्र बाहिर भएका सबैजनाले जोरसँग भन्नु, धन्यवाद येशू। भन्नु, धन्यवाद येशू, धन्यवाद येशू। सातचोटि हालेलुया भन्नु, सातचोटि हालेलुया। जोरसँग, जोरसँग, सातचोटि, सातचोटि। हालेलुया। प्रभु येशू मसीहको सामर्थ्य नाममा माग्दछु, सबले भन्नेछौँ, आमेन। हालेलुया, हालेलुया। जोरसँग परमेश्वरलाई ताली बजाएर उहाँको उपस्थितिलाई स्वागत गर्नेछौँ आज। आमेन। टिम, काम गर्न राम्रो गरी गर, उल्टो उल्टो काम नगर। हालेलुया। टिमले उल्टो काम नगरोस्, सिधा सिधा काम गरोस्। हालेलुया, हालेलुया। आमेन, आमेन। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मेरो विश्वासले भन्दछ, तपाईँ निको हुनुभएको छ येशूको नाउँमा। रेडी, गवाही रेडी छ, लिएर आऊ अगाडि फटाफट। जति गवाही रेडी छन्, अगाडि लिएर आउनुहोस्। हालेलुया। जो निको हुनुभएको छ, अगाडि आउनुहोस्। आमेन। प्रभु आज धेरैभन्दा धेरै जनालाई ठाउँको ठाउँ निको पार्न जाँदै हुनुहुन्छ। इङ्ग्लिसमा इन्स्ट्यान्टली भन्छ, इङ्ग्लिसमा इन्स्ट्यान्टली भन्छ, ठाउँको ठाउँ। भोलि होइन, आजै। आमेन। कहिले? भोलि कि आज? तपाईँलाई कहिले चाहिएको छ चङ्गाई? आजै भन्नुहोस्, राइट now, आज। आज। भन्नु जोरसँग, आज। आमेन। हालेलुया, हालेलुया। जोरसँग फेरि भन्नुहोस्, जोरसँग हालेलुया। आज जति धेरै हालेलुया भन्नुहुन्छ, त्यति स्वर्गबाट चङ्गाई रिलिज हुन्छ आज। छुटकारा आउनेवाला छ आज।
We receive.
गवाही आउनेवाला छ आज। बहुत धेरै व्यक्ति यहाँभित्र निको भइसकेका छन्। टिम, तपाईँहरूलाई खोज्ने मौका छ।
We receive.
जानुहोस् छिटो, खोजेर ल्याउनुहोस्। कानका बिमारी, आँखाका, ढाडका, पाठेघर। आफ्नो हात उचाल्नुहोस्। म लेडीहरूको लागि प्रार्थना गर्छु, दिदीबहिनीहरूको लागि, भित्र बाहिर जहाँ हुनुहुन्छ, जसको मेन्सुरेन्स, जसको पिरियड ठिक प्रकारले हुँदैन, मन्थली हुँदैन, म तिनीहरूको लागि प्रार्थना गर्छु आज। मैले आत्मामा देख्दैछु, यस्तो दिदीबहिनीहरू हुनुहुन्छ जसको धेरै महिना मेन्सुरेन्स भएको छैन। आज तपाईँको मेन्सुरेन्स हुनेछ। विशेष गरेर जवान नानीहरूको लागि प्रार्थना गर्छु म। यदि यो प्रब्लम छ, आफ्नो हातहरू माथि उचाल्नुहोस्। जसको पिरियड, यो लेडीहरूको लागि, लेडी प्रब्लम हो यो, जसको पिरियड राइट टाइममा हुँदैन, पिरियड, नशर्माउनुहोस्, नलजाउनुहोस्। परमेश्वरको अगाडि कोही लाज हुँदैन प्रियहरू। या त लाज लिएर जानुहोस् या चङ्गाई लिएर जानुहोस्। आमेन। यदि छुट्न चाहनुहुन्छ, आज लाज मान्ने होइन। आफ्नो हात उचाल्नुहोस्, आँखा बन्द गर्नु मसँगै। सबैजना होइन, जेन्ट्सहरूको लागि होइन, जेन्ट्सहरूको लागि होइन, यो प्रार्थना केवल लेडीहरूको लागि हो। जो पिरियड राइट टाइममा हुँदैन, मन्थली हुँदैन, रोकिकन 2 महिना, 3 महिना, 6 महिना। हालेलुया। आफ्नो हात उचाल्नुहोस्, म प्रार्थना गर्छु तपाईँलाई। प्रभुको दासी, हामी वाइफ हस्बेन्ड तपाईँको लागि प्रार्थना गर्नेछौँ। आफ्नो हात उचाल्नुहोस्, रिसिभ गर्नुहोस् आफ्नो चङ्गाइलाई, आफ्नो छुटकारालाई लिन सुरु गर्नुहोस्। प्रभु येशू मसीहको सामर्थ्य नाममा, म परमेश्वरको दास भएको नाताले, प्रभु हजुर येशू मसीहको नाउँमा यिनका पिरियडहरू आजदेखि राइट टाइममा हुन्।
प्रभु येशू मसीहको सामर्थ्य नाउँमा आजै ओपन होस्, आजै पिरियड सुरु होस् यीशु मसीहको सामर्थ्य नाउँमा। हे परमेश्वर, पाठेघरमा भएका ट्युमर गायब हुन्, पाठेघरमा भएका इन्फेक्सनहरू चङ्गाई हुन्। आउने हस्पिटलको रिपोर्ट नर्मल आओस् प्रभु यीशु मसीहको सामर्थ्य नाउँमा। बहुत छिटो तपाईँका छोरीहरू हस्पिटलको रिपोर्ट नर्मल लिएर आउन् प्रभु यीशु मसीहको सामर्थ्य नाउँमा। डिप्रेसनका रोगीहरू निको हुन् यीशु मसीहको सामर्थ्य नाउँमा।
We receive.
हड्डीका रोगी, रगतका रोगी निको हुन्। आउनेवाला रगतको रिपोर्ट नर्मल आओस्।
We receive.
नसाका रोगीहरू निको हुन्।
We receive.
मैले यस्तो व्यक्ति देख्दैछु, यस्तो व्यक्तिहरू देख्दैछु आत्मामा, जसको घरमा पुराना भाँडाकुँडाहरू छन्, जो प्रभु यीशुलाई पाउनुभन्दा पहिला तपाईँले अन्य देवी देवताको लागि कामको लागि प्रयोग गर्नुहुन्थ्यो, देवी देवताको पूजापाठको लागि। यस्तो सामानहरू केही व्यक्तिहरूको घरमा आज पनि छ। बप्तिस्मा लिनुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, चर्च आउँदै हुनुहुन्छ, तर तपाईँको घरमा त्यो भाँडाकुँडाहरू छ, जसको कारणले तपाईँ आशिषित हुन सक्नुभएको छैन जति आशिषित हुनुपर्ने हो। यस्तो व्यक्ति यही हुनुहुन्छ हाम्रो बिचमा, मैले देख्दैछु स्पिरिटमा। म तपाईँको लागि प्रार्थना गर्नेछु। त्यो तपाईँलाई थाहा छ तपाईँ को हो। तपाईँ छुट्नको लागि, तपाईँ त्यसबाट स्वतन्त्र हुनको लागि तपाईँ काफी कोसिस गर्नुभएको छ, तर सक्नुभएको छैन। आजबाट तपाईँ छुट्नुहुनेछ, त्यस सामर्थ्यबाट छुट्नुहुनेछ। तपाईँले पुराना जति पनि भाँडाकुँडा, चिजबिज, सामानहरू आजबाट तपाईँ घरमा गएर त्यसलाई साफ गर्नुहुनेछ। तपाईँ डरको कारण त्यो राख्दै हुनुहुन्छ। मैले आत्मामा देख्दैछु, यो भित्र हल्का मात्रै होइन, बाहिरकोलाई पनि भन्दैछु। हालेलुया। यस कार्यक्रममा जतिजना आउनुभएको छ उहाँहरूको लागि भन्दैछु, त्यो व्यक्ति को हुनुहुन्छ अगाडि आउनुहोस्। हालेलुया। जोर जोर जोर।
Amen. Hallelujah. Hallelujah.
अरू कोही हुनुहुन्छ आउनुहोस्, अगाडि आउनुहोस्। अरू अझै हुनुहुन्छ तपाईँ।
Hallelujah. Hallelujah.
हालेलुया, हालेलुया। परमेश्वरले आज तपाईँलाई छक पार्नेवाला हुनुहुन्छ, अचम्म पार्नेवाला हुनुहुन्छ।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
बिमारीको लागि प्रार्थना गर्न अझै हामीसँग 3-4 घन्टा बाँकी छ, नआत्तिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु, आज दिनभरि तपाईँको लागि प्रार्थना गर्नेछु। हालेलुया। तपाईँ छुट्नुहुनेछ प्रभुको उपस्थितिमा। आज सेम जानुहुने छैन, तपाईँका बन्धनहरू टुट्नेछन् यीशु मसीहको सामर्थ्य नाउँमा। आज तपाईँ 100% आशिषित भएर जानुहुनेछ यीशु मसीहको नाउँमा। मैले भने you are blessed, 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 blessed.
We receive.
आज परमेश्वरले तपाईँका श्रापका बन्धनहरू तोड्नेवाला हुनुहुन्छ,
We receive.
बिमारीका बन्धन तोड्नेवाला हुनुहुन्छ।
We receive.
परमेश्वर दुष्ट आत्माबाट तपाईँलाई छुटाउनेवाला हुनुहुन्छ।
We receive.
February महिना तपाईँलाई गुड न्युज महिना हुनेछ यीशु मसीहको सामर्थ्य नाममा।
We receive.
हालेलुया। आफ्ना हात उचाल्नेछ सबैले, आँखा बन्द गर्नेछौँ। बाबा बाबा। प्रार्थना गर्नुहोस्, आफ्ना हातहरू उचाल्नुहोस्। प्रभु, यस 2-3 घन्टाभित्र मेरो जीवनमा अद्भुत काम गर्नुहोस्। मेरो घरबाट जादु टोनाका शक्ति कमजोर भएर जाउन्, भूतात्माका शक्ति कमजोर भएर जाउन्। प्रार्थना गर्नुहोस्, आफ्ना हात उचालेर बिमारीका शक्तिहरू जाउन्। म आज कम्प्लिट हिलिङ भएर जान सकौँ, यहाँबाट कम्प्लिट चङ्गाई लिएर जान सकौँ, एक नयाँ गवाही लिएर जान सकौँ। परमेश्वर, आफ्ना हात उचाल्नुहोस्। मेरो हस्पिटलको रिपोर्ट नर्मल आओस् आउनेवाला दिनहरूमा। मैले आत्मामा देख्दैछु कसैको यहाँ वेट लुज हुँदैछ, तौल घट्दैछ, तौल तौल तौल,
We receive.
5 किलोदेखि 10 किलो वेट घट्दैछ। मैले यहाँ देख्दैछु। तपाईँले चेक गर्नु होला गएर अहिले वेट मेसिनमा 5देखि 10 किलो वेट घट्दैछ।
We receive.
परमेश्वरको आत्मा मलाई देखाउँदै हुनुहुन्छ, तपाईँको ब्याङ्कमा, तपाईँको ब्याङ्क एकाउन्टमा परमेश्वरको सामर्थ्यमा मनी मिरेकल हुँदैछ, रुपियाँ पैसाको आश्चर्य कर्म हुँदैछ।
We receive.
विश्वास गर्नुहुन्छ भने आज दिनभरिमा तपाईँको मोबाइल रिचार्ज भएर आउनेछ। ब्यालेन्स, बिग्रेका मोबाइलहरू वर्क गर्न सुरु गर्नेछन्, काम गर्न सुरु गर्नेछन्। तपाईँको घरमा बिग्रेर थन्काइएका मेसिनहरू काम गर्न थाल्नेछन्। तपाईँको बच्चाहरू आशिषित छन्, तपाईँका सन्तानहरू। तपाईँको प्रार्थनाले, विशेष लेडीहरूको लागि बोल्दैछु म, दिदीबहिनी, तपाईँहरूको प्रार्थनाले तपाईँको हस्बेन्डहरू सेम रहने छैनन्।
We receive.
कुलतबाट छुट्नेछन्, कुलतबाट।
We receive.
तपाईँको हस्बेन्डहरू अब तास खेल्ने ठाउँमा हुने छैनन्। तपाईँको हस्बेन्डहरू और रक्सी खाने भट्टीमा हुने छैनन्।
We receive.
मैले आत्मामा देख्दैछु, आफ्ना हातहरू उचाल्नुहोस्। यो प्रब्लममा यदि कोही दिदीबहिनी हुनुहुन्छ, तपाईँको श्रीमानको लागि लामो समयदेखि प्रार्थना गर्दै हुनुहुन्छ, ओ श्रीमानको छुटकाराको लागि आज तपाईँले पाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाउँमा। टिम राइट काम, राइट वर्क। आफ्ना हात उचाल्नुहोस्, आँखा बन्द गर्नुहोस्। सबैले। Be healed. देख्न सुरु गर, देख्न सुरु गर, दृष्टि पाऊ, दृष्टि साफ रहोस् येशू मसीहको सामर्थ्य नाउँमा। Thank you, Jesus. धन्यवाद येशू। प्रभु येशू मसीहको सामर्थ्य नाम माग्दछौँ, सबले भन्नेछौँ आमेन, आमेन। जोरसँग भन्नेछौँ आमेन। सबैजना बस्नुहोस्, सबैजना बस्नुहोस्। हालेलुया। मेरो पनि गवाही बनाइदिनुहोस्। म गवाही भएर आउन चाहन्छु। मेरो समस्या, मेरो बिमारीबाट छुट्न चाहन्छु प्रभु येशू मसीहको सामर्थ्य सामर्थ्य नाउँमा। आमेन। हालेलुया। के भयो? हामी सुन्नेछौँ वान बाई वान। यताबाट सुरु गर।
परमेश्वरको जन, जसै हजुरले प्रार्थना गरिदिनुहुन्थ्यो, परमेश्वरले हड्डीको बिमारीहरूलाई छुँदै हुनुहुन्छ।
के को?
हड्डीको, हाड
हड्डीको, बोन, हड्डीको बिमारीलाई प्रभु छुँदै हुनुहुन्छ।
हजुर, हाड जोर्नीको बिमारी
के भयो? के भयो? उहाँको के थियो हड्डीको समस्या?
के थियो भन्नुहोस्, उहाँको हड्डीको समस्या के थियो? उहाँलाई आफैलाई भन्न दिनुहोस्।
मेरो पछाडि चाहिँ चिसो गएको जस्तो फिल भएको थियो, अनि त्यसपछि हाडहरू दुख्ने, पछाडि भित्रसम्म दुख्ने, अनि जे गर्दा पनि नसक्ने।
कहिलेदेखि थियो यो समस्या तपाईँको?
2 महिना भयो।
2 महिनादेखि।
हजुर।
तपाईँको कन्टिन्यू लगातार दुखिरहन्थ्यो?
हजुर।
दुखिरहन्थ्यो।
हजुर।
आज यहाँ आउँदा पनि दुखिरहेको थियो?
हजुर।
के भयो भन्नुहोस् आज अहिले प्रार्थना गरिसकेपछि?
जे होस्, मलाई छोएको जस्तो अनुभव भयो।
केही कसैले छोए जस्तो?
हजुर, अनि गर्मी सबै।
मैले छोएँ तपाईँलाई? मैले छोएँ?
परमेश्वरले चाहिँ मलाई छुनुभयो।
नै, मैले त छोइनँ नि तपाईँलाई।
हजुर।
हालेलुया। मेरो परमेश्वरले छुनुहुनेछ तपाईँलाई, पवित्र आत्माले छुनुहुनेछ तपाईँलाई। भन्ने डक्टर जिजस, तपाईँले भन्नुहोस् भनेको जोरसँग, डक्टर जिजस। उहाँ डक्टर हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। सबले भन्नुहोस् आमेन। भन्नुहोस् के भयो?
हजुर, मेरो हातहरू दुखेको थियो होइन, अनि त्यसपछि बिहान जानै हुँदैन, चिसो छिर्ने, जति लुगा लगाए पनि चिसो छिर्ने, अनि त्यसपछि के भयो थाहा छैन भन्छ, अनि जचाउन पनि गएको छैन जचाउन त, अनि मम्मीलाई पनि भनेको छैन। अनि आज चाहिँ प्रार्थना गर्दा गर्दै जे होस् हलुङ्गो भएर केही निस्केको जस्तो लाग्यो कि, अनि के निस्केको जस्तो लाग्यो, अनि गर्मी भएर रुन मन लाग्यो, अनि रुनेपछि चाहिँ जे होस् परमेश्वरले छुनु भयो कि।
तपाईँलाई तातो सुरु, तातो भएको महसुस भयो, गर्मी भएको महसुस भयो, कसैले छोए जस्तो लाग्यो, त्यसपछि तपाईँको दुखाइ गयो, पुरै गएको छ, अहिले जिरो, कुनै दुखाइ छैन।
हजुर।
माइक, कुनै दुखाइ छैन। हालेलुया। जोरसँग भन्नुहोस् परमेश्वरलाई धन्यवाद। हिजो अस्ति जे गर्न सक्नुहुन्थेन त्यो गर्नुहोस् त, गरेर देखाइदिनुहोस् उहाँहरूलाई। अब म गर्न सक्छु, म निको भएको छु। अझै निहुरिनुहोस्, उठ्नुहोस्, बस्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्। ठिक छ, फेरि दायाँ बायाँ गर्नुहोस्, अरू झुक्नुहोस्, सकेसम्म झुक्नुहोस्। हिजो अस्ति यसो गर्न सक्नुहुन्थेन, आज सक्दै हुनुहुन्छ। हालेलुया। जोरसँग भन्नुहोस् धन्यवाद येशू। नेक्स्ट गवाही, अर्को गवाही। आज धेरै गवाही सुन्नेवाला छौँ हामीहरू। के भयो?
परमेश्वरको जन, उहाँ आमा यो लट्ठीको सहारामा यहाँ आउनुभएको थियो।
हजुर।
उहाँले 2 वर्षदेखि उहाँको छोरी हुनुहुन्छ।
उहाँ कोसँग आउनुभएको? को हुनुहुन्छ उहाँको छोरी?
उहाँको छोरी या उहाँको कोही आफन्त हुनुहुन्छ, उहाँले
उहाँ तपाईँको मम्मी हुनुहुन्छ? तपाईँको मम्मी हुनुहुन्छ? तपाईँको मम्मी बिना लौरो हिँड्न सक्नुहुन्थेन, बिना लौरो हिँड्न सक्नुहुन्थेन।
नजिक नजिक चाहिँ हिँड्नुहुन्छ।
हजुर, आज सधैँभन्दा बढी हिँड्नुहुनेछ उहाँ।
हजुर।
आमेन। प्लिज साइड क्यामेरालाई थोरै साइड गरिदिनुहोस्, बिचमा हिँडाल्नुहोस् उहाँलाई, बिचमा, बिचमा कोही एकजनाले हिँडाल्नुहोस्, शान्ति हिँडाल्नुहोस्। छोरी एकछिन यता साइडमा बसिदिनुहोस्।
उहाँले भन्नुहुन्छ म निको भएको छु, म आफै हिँड्छु, कसैको हालेलुया।
यस, हालेलुया। उहाँ एकछिन हिँडिराख्नुहुनेछ। शान्ति, आफ्नो काम गरौँ। अर्को गवाही सुन्नेछौँ, नेक्स्ट गवाही।
परमेश्वरको जन, उहाँलाई 10 वर्षदेखि खुट्टामा समस्या थियो।
10 सालदेखि?
हजुर, 25 वर्ष।
25 सालदेखि, 25 वर्षदेखि तपाईँको खुट्टामा समस्या थियो। कुन ठाउँमा थियो? कुन ठाउँमा? क्यामराम्यान कहाँनिर देखाउनुहोस्।
देब्रे खुट्टामा।
देब्रे खुट्टामा के हुन्थ्यो भन्नुहोस् उहाँलाई के हुन्थ्यो?
पहिला पिप आउँछ, त्यहाँ प्रभुमा आयो भने पिप छुट्यो।
तपाईँ हिँड्न सक्नुहुन्थेन?
हिँड्न सक्छ अहिले।
अहिले सक्नुहुन्छ, पहिला हिँड्न सक्नुहुन्थेन।
अब प्रभु
यो ब्यान्डेज नलगाई हिँड्न सक्नुहुन्थेन?
यो चिसो पारे पनि दुख्छ।
होइन, होइन, तपाईँ आज हिजोभन्दा आज, अस्तिभन्दा आज फरक लागेको छ, केही अन्तर भएको छ?
त्यति अब प्रभुले निको भन्नुभयो भयो।
निको पार्नु भएको छ। त्यसो भए तपाईँ पनि हिँडेर देखाउनुहोस् त सबैको अगाडि। हिँडिराख्नुहोस् एकछिन।
हामी सबैले ताली बजाउनेछौँ यसको निम्ति।
अर्को गवाही। कसैले समात्नु पर्दैन, उहाँहरू दुवैलाई हिँड्न दिनुहोस्। नाक चेक गर्नुहोस्, रुगा छ कि छैन? छैन? ओ यस, धन्यवाद, हालेलुया। तपाईँलाई यस्तो लाग्यो होला, रुगाको खोकीको पनि के गवाही। हालेलुया। तपाईँलाई थाहा छ यसको लागि कति दिन औषधि खानुपर्छ रुगा निको हुनको लागि? हाम्रो डाक्टर साहब हुनुहुन्छ यहाँ, सुनिल डाक्टर साहब। कति दिन भनिदिनुहोस्, कति दिन? 5 to 7 days. रुगा निको हुनको लागि 5 to 7 days औषधि खानुपर्छ।
एन्टी एलर्जीको औषधि खानुपर्छ।
एन्टी एलर्जी औषधि खानुपर्छ।
एलेग्रा 180, त्यो पनि 5 to 7 days.
5 देखि 7 दिन खानुपर्छ। तर उहाँ चाहिँ आजै निको हुनुभएको छ, बिना औषधि, बिना एन्टी एलर्जी। हालेलुया, हालेलुया। सोध्नुहोस् उहाँलाई टाउको दुखेको छ कि छैन अहिले?
टाउको दुखेको छ तपाईँको अहिले?
छैन।
ओ छैन। परमेश्वरलाई thanks गर्न सबैले हात उचालेर। अर्को गवाही।
परमेश्वरको जन जसै हजुरले प्रार्थना गरिदिनुहुन्थ्यो, परमेश्वरले बिमारीहरूलाई छुँदै हुनुहुन्छ। उहाँ आमालाई 10 वर्ष पहिलादेखि कान र घाँटी दुख्ने समस्या थियो।
कान र घाँटी दुख्ने समस्या थियो।
हजुर, आज उहाँलाई घाँटी र कान दुवै निको भयो।
हजुर।
उहाँले टाउको जता पनि हल्लाउन सक्नुहुन्छ, कुनै दुखाइ छैन।
ओ हालेलुया। हिजो अस्ति सक्नुहुन्थेन, 10 साल अगाडिबाट, तर आज उहाँले अहिले टाउको घुमाउन सक्नुहुन्छ।
हजुर, 10 वर्ष पहिलादेखि। हजुर हजुर,
ल ल घुमाउन लगाउनुहोस् उहाँलाई, तपाईँले घुमाइदिनुहोस् तपाईँले।
हालेलुया,
हालेलुया।
हालेलुया।
अर्को गवाही।
परमेश्वर जन हजुरले भविष्यवाणी गर्नुभएको थियो, कोही व्यक्तिहरू यस्तो हुनुहुन्छ, डरमा हुनुहुन्छ, जो विश्वासी भए तापनि पहिला गरिआएको देवी देवताको सेवा गर्ने सामग्रीहरू घरमा राख्नु भएको छ।
हजुर हजुर, उहाँको घरमा छ, उहाँ तिनजना घरमा छ।
उहाँहरू 3 जनाको घरमा। हजुर
हालेलुया, हालेलुया।
हजुर,
आजदेखि तपाईँ यो डरको आत्माबाट स्वतन्त्र हुनुहुन्छ। आज जानुहोस्, आफ्नो घरको सफाइ गर्नुहोस्। तपाईँ तिनैजना विश्वासी हुनुहुन्छ? तिनैजना? हालेलुया। सुन्नुहोस् ध्यानसित, डरको आत्माबाट तपाईँ फ्री हुनुपर्छ एक विश्वासी भएको नाताले। आमीन। किनकि बाइबलमा लेखिएको छ, हरेक डरको आत्माबाट प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ। वचनमा लेखियो, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। आमीन। आजदेखि उहाँ तिनजनाको घरमा परमेश्वरको सामर्थ एन्ट्री गर्नेछ। आजदेखि उहाँलाई कुनै, तपाईँहरू यही चर्चको विश्वासीहरू हो? तिनैजना यहाँको हुनुहुन्छ। पास्टरजी तपाईँ चेक गर्नु होला उहाँलाई फेरि एक हप्तापछि उहाँको डरको स्पिरिट छ कि छैन। हालेलुया। फेरि तपाईँलाई एक हप्तापछि आएर भन्नुहुनेछ उहाँले, अर्को शनिबार उहाँले गवाई दिनुहुनेछ, म अहिले डराउँदिनँ, मैले घरको सफाइ गरेको छु, अहिले परमेश्वरको कामका सामग्रीहरू मात्रै मेरो घरमा छन् भनेर भन्नुहुनेछ उहाँले। हालेलुया। जोरसँग ताली बजाइदिनु यो तिनवटा गवाईहरूको लागि। उहाँ केही भन्न चाहनुहुन्छ? उहाँ केही भन्न चाहनुहुन्छ? उहाँ केही भन्न चाहनुहुन्छ? भन्नुहोस्, भन्नुहोस् सिस्टर, भन्नुहोस् केही।
मेरो घरमा समस्या त परिरहेको थियो होइन, तर अब म चाहिँ बिचमा छु, म के गरौँ भन्ने मलाई थाहा थिएन। प्रभुले नै जान्नुहुन्छ, उहाँ प्रभुले नै छुटकारा गर्नुहुन्छ। मेरो समस्या सबै प्रभुलाई नै थाहा छ।
हालेलुया। सुन्नुहोस्, परमेश्वरको आत्माले मलाई यसरी देखाउँदै हुनुहुन्छ अहिले यहाँ हाम्रै बिचमा यस्तो व्यक्ति हुनुहुन्छ। केही समय अगाडि, केही महिना, केही वर्ष अगाडि कसैको घरबाट केही कुरा लिएर आउनुभएको छ नसोधिकन। म चोरी भन्दिनँ त्यसलाई, तपाईँलाई मन पर्यो लिएर आउनुभयो। हालेलुया। यस्तो व्यक्ति हुनुहुन्छ यहाँ भित्र बाहिर। त्यो व्यक्ति आज छुट्न चाहनुहुन्छ अथवा त्यो सामग्री फिर्ता गरेर तपाईँ आशिषित हुन चाहनुहुन्छ, मतलब परमेश्वरले तपाईँलाई बहुत ठुलो ब्लेसिङ्स तपाईँलाई दिन जाँदै हुनुहुन्छ, आशिष। हालेलुया, हालेलुया। सुन्नुहोस् ध्यानसित, तपाईँले हात उठाउनु पर्दैन। यो भाइ उमेश रेग्मी, हात उठाउ तिमीले। यो भाइलाई उमेश रेग्मी उसको नाम हो यो भाइको। यो उमेश रेग्मीलाई भेट्नु होला र त्यो व्यक्ति म हुँ जो पास्टरले आज अगमवाणी गर्नुभएको थियो। जस त्यो धेरै महिनादेखि, धेरै समयदेखि मैले त्यो सामान कसैको घरबाट लिएको थिएँ, त्यसलाई मैले फिर्ता गर्नु परेको थियो, मैले फिर्ता गर्न सकेको थिएन, तर आज फिर्ता गर्ने मैले बाचा गरेँ। त्यो व्यक्ति म हुँ। त्यो पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ। हालेलुया, हालेलुया, आमेन। किन ल्याइयो उहाँलाई?
परमेश्वरको जन उहाँलाई प्यारालाइजको एट्याक भएको थियो।
हजुर
लगभग 5 देखि 7 महिना पहिलादेखि उहाँ सुतेर बस्नु पर्थ्यो।
हजुर हजुर हजुर।
उहाँ सुत्नुहुन्थ्यो, आरएस बिना उहाँ अहिलेसम्म बस्नु भएको थिएन।
पछाडि सपोर्ट नभइकन बस्न सक्नुहुन्थेन।
आज पहिलोपल्ट उहाँको छोरी हुनुहुन्छ सायद।
उहाँसँग को आउनुभएको छ? उहाँको छोरी आउनुभएको छ। हालेलुया,
जय मसीह सबैलाई।
आमेन। भन्नुहोस्, भन्नुहोस्।
जय मसीह।
जय मसीह।
उहाँलाई चाहिँ 3-4 महिनाभन्दा पनि बढी भइसक्यो होइन, प्यारालाइसिस एट्याक आएको। यत्तिकै सुतिरहेको मान्छेलाई एट्याक आएको हो। अनि तर अहिलेसम्म पनि यसरी बस्नु पनि सक्नुहुन्न, कोहीको सहारा नलिकन यसरी बस्नु सक्नुहुन्न कि। आज चाहिँ यति घन्टा भइसक्यो कि होइन, यसरी बसिराख्नु भएको छ, आनन्द साथ बसिराख्नु भएको छ कि। यस्तो हल्ला उहाँलाई मन पर्दैन थियो, आज साथ गर्नुहुन्छ।
ओ डाक्टर जिजस। अब तपाईँहरूको पालो हो। Don't worry, प्रभु काम गर्दै हुनुहुन्छ। यो 2-3 घन्टाभित्र अब तपाईँलाई छुटाउँदै हुनुहुन्छ परमेश्वर तपाईँको प्रब्लमबाट। आज तपाईँ कोही सेम जानुहुने छैन। मैले भने कोही सेम जानुहुने छैन यदि मसँग एक मन हुनुहुन्छ भने। अहिले तपाईँको विश्वास मसँग यदि एकसाथ राख्नुहुन्छ भने, मैले भने परमेश्वरले तपाईँलाई सेम फर्कन दिनुहुने छैन, जस्तो आएको त्यस्तै जानुहुने छैन। उहाँ चाहिँ हालेलुया। सुन्नुहोस् ध्यानसित, फेरि तपाईँले ग्रहण गर्नुहुन्न, तपाईँले रिसिभ गर्नुहुन्न, फेरि केही पनि हुनेवाला छैन। हालेलुया। वचनमा लेखिएको छ, जसले मेरो दासलाई अगमवक्ता ठानी ग्रहण गर्नेछ त्यसले अगमवक्ताको आशिष पाउनेछ। जसले धर्मगुरु सम्झी मेरो दासलाई ग्रहण गर्नेछ त्यसले धर्मगुरुले पाउने आशिष पाउनेछ। जसले आज मेरो छुटकाराको लागि परमेश्वरले आफ्नो दास पठाउनु भएको छ भने, यदि मसँगै यो कुरा भन्न रेडी हुनुहुन्छ भने, यदि तपाईँ स्वीकार गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आज छुटाउनुहुनेछ मेरो प्रार्थनाद्वारा येशूको नाउँमा। हालेलुया। आज धेरैजना वचन सुन्दा सुन्दै तपाईँ निको हुनुहुनेछ। आज वचनले तपाईँ निको हुनुहुनेछ। आज अघि आराधनाले निको हुनुभयो तपाईँ। हालेलुया। मैले आत्मामा देख्दैछु केही व्यक्तिहरूलाई परमेश्वर पवित्र आत्मा अहिले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, ट्रिट गर्दै हुनुहुन्छ। हालेलुया। हिजो मैले भनेको थिएँ डाक्टर जिजस आफ्नो मेडिकलमा हाजिर हुनुहुन्छ अहिले। आज एउटा शिविर लागेको छ यहाँनिर, शिविर। यो शिविरको मेन डाक्टर जिजस हुनुहुन्छ। यो शिविरको छुटकारा दिलाउनेवाला जिजस हुनुहुन्छ। म त केही पनि होइन प्रिय, म तपाईँ जस्तै व्यक्ति हो, सामान्य। हालेलुया। मेरो येशू हुनुहुन्छ तपाईँलाई जे गर्ने आज। आमेन। मेरो येशूले तपाईँलाई निराशै फर्काउनु हुने छैन, पुरा आशा आनन्दको साथ फर्काउनु हुनेछ।
We receive.
मैले भने आत्मिक रोगहरूबाट तपाईँ छुट्नुहुनेछ आज, शरीरका रोगबाट छुट्नुहुनेछ, मानसिक रोगबाट छुट्नुहुनेछ आज,
We receive.
सामाजिक प्रब्लमबाट छुट्नुहुनेछ आज, रिलेसनमा सम्बन्धबाट तपाईँ, सम्बन्धको गडबडीबाट तपाईँ छुट्नुहुनेछ आज।
We receive. We receive.
2018 तपाईँको लागि एउटा नयाँ सम्बन्ध, एउटा रिलेसनसिप, एउटा न्यू रिलेसनसिपको टाइम हुनेछ यीशुको नाउँमा।
We receive.
हालेलुया।
बिमारीहरूलाई हजुरले निस्किने आज्ञा दिँदै हुनुहुन्थ्यो।
हाड जोड्नेका के भयो?
हजुर, उहाँलाई 8 महिना पहिलादेखि खुट्टा र कम्मर दुख्ने समस्या थियो।
खुट्टा र कम्मर दुख्ने समस्या थियो।
कम्मर।
उहाँ आफै भन्नुहुन्छ, भनिदिनु
हजुर
मलाई ठिक भएको छ।
छोटकरीमा।
मलाई हिजो बेलुका उहाँको त्यो वचनदेखि नै मलाई हलुका हुँदै आइरहेको थियो। अनि हिजो बेलुकादेखि मलाई धेरै सजिलो भएको। मलाई दुखेर कस्तो बस्ने नहुने, मैले मिसिनको काम गर्छु त्यो पनि मैले गर्न सकेको थिइनँ। एकछिन एकछिन गर्दै अनि छोड्दै, एकछिन गर्दै छोडिरहेको थिएँ। आज चाहिँ मलाई एकदमै हलुका भएको, एकदमै दुख्न छोडेको छ। म एकदमै खुसी छु।
दुख्न छोडेको छ अहिले।
हजुर।
त्यसो भए तपाईँ एकछिन दौडेर देखाइदिनुहोस् त सबैको अगाडि, दौडेर, बिचमा दौडेर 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 आउनुहोस्, फेरि आउनुहोस् यतै, दौडेर दौडेर जानुहोस्, फेरि एकचोटि दौडेर, फेरि फेरि जानुहोस्, फेरि आउनुहोस्, फेरि आउनुहोस्, आउनुहोस्, यतै आउनुहोस्। हालेलुया। आफ्नो हात उचाल्नु।
नखुबाट।
नखुबाट आउनुभएको। ओ हालेलुया। उहाँ आज पहिलोपटक बस्नु भएको छ,
हजुर, अनि धेरै औषधि लामा झाँक्री गर्दा पनि सन्चो भएन। फर्स्ट टाइम चर्च जाउँ भनेर निर्णय गर्नुभयो। अनि परमेश्वरको जन प्यारालाइजको अट्याकको कारण उहाँको मुखबाट आवाज पनि निस्किन्थेन, तर उहाँको मुखबाट आज आवाज निस्किँदैछ।
आवाज पनि निस्किन्थेन। ओ बाहिर भएकाहरूले एकचोटि, बाहिर भएका प्रभुका जनहरूले एकचोटि ताली बजाएर येशूलाई भनिदिनुहोस्, धन्यवाद येशू। हालेलुया।
हामी सुन्न चाहन्छौँ उहाँको मुखबाटको आवाज।
सुनाइदिनुहोस्, सुनाइदिनुहोस्, भन्नुहोस् हाले, भन्नु, सुन्नुहोस्, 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 दिनुहोस् माइक दिनुहोस्। मैले जे भन्छु त्यो भन्नुहोस् है आमा, है भन्नुहोस् येशू। नै नै, मैले जे भन्छु त्यो सुन्ने। येशू, येशू, येशू मुक्तिदाता। ओ यस मुक्तिदाता। हालेलुया। आजदेखि येशू उहाँको मुक्तिदाता ठहर्नुहुनेछ येशूको नाउँमा। म सबैभन्दा आज खुसी छु उहाँको लागि। किन थाहा छ? किनकि उहाँले आफ्नो मुखले आज येशूलाई मुक्तिदाता भन्नुभएको छ। छोरीले मुक्तिदाता भन्नुहोस् मम्मी भन्दै हुनुहुन्छ, उहाँले मुक्तिदाता भन्दै हुनुहुन्छ। मैले भने येशू, तर उहाँले भन्दै हुनुहुन्छ मुक्तिदाता। उहाँ येशू मात्रै नभएर उहाँ मेरो लागि मुक्तिदाता हुनुहुन्छ। जोरसँग ताली बजाइदिनु।
अब प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार्ने इच्छा छ।
Oh Jesus.
उहाँहरू भन्दै हुनुहुन्छ, हामी पुरानो कुरालाई छोड्नेछौँ।
Oh Jesus. Oh Jesus.
Hallelujah.
Hallelujah. यस चर्चको पास्टरले टेक केयर गर्नुहुनेछ, उहाँहरूलाई केयर गर्नुहुनेछ, उहाँहरूलाई ग्रहण गराउनुहुनेछ आजै। आमेन। उहाँहरू तिनैजनालाई ग्रहण गराउनुहुनेछ आज। हालेलुया। मिटिङ पछि उहाँले ग्रहण गराउनुहुनेछ। हालेलुया। नेक्स्ट गवाही भन्नुहोस्, नेक्स्ट गवाही।
परमेश्वरको जन 3 महिना
बाइबलमा यस्तो लेखिएको छ, प्रभुले भन्नुभयो, यदि कोही एकजना व्यक्ति पनि पृथ्वीबाट आफ्नो मन फिराएर यदि मलाई मुक्तिदाता उद्धारकर्ता मान्दछ, पाप स्वीकार गर्दछ भने स्वर्गमा ठुलो बढाइ हुँदछ, स्वर्गदूतहरू आनन्द गर्दछन् भनेर लेखिएको छ वचनमा। हो कि होइन? आज यो हिलिङ एन्ड डेलिभरेन्स मिटिङको, यो गुड न्युज मिटिङको सबैभन्दा ठुलो गवाही यो हो आज यीशुको नाउँमा। किनकि शरीर मात्रै बाँचेको छैन, शरीरले मात्रै चङ्गाई पाएको छैन, आत्माले पनि चङ्गाई पाएको छ, आत्मा बाँचेको छ। उहाँले यत्रो मण्डलीको अगाडि, समुदायको अगाडि उहाँले भन्नुभएको छ, यीशु मुक्तिदाता। उहाँलाई ग्रहण गराउन जरुरी छैन, उहाँले ग्रहण गरिसक्नुभयो, बाँकी दुईजनालाई गराउनुहोस्। आमेन। दोस्रो, अर्को गवाही।
परमेश्वरको जन जो चाहिँ हाडजोर्नीको रोगीहरूको लागि प्रार्थना गरिरहेको थियो।
हजुर।
उहाँको दाहिने हात 3 महिना पहिलादेखि निदाउँथ्यो, लाटो हुन्थ्यो।
हजुर।
उहाँले मुठी पार्न खोल्न सक्नुहुन्थेन, एक प्रकारले उहाँको हातमा जीवन नै थिएन।
हजुर।
तर आज उहाँले मुठी पार्न खोल्न सक्दै हुनुहुन्छ।
मुठी पार्नुहोस्, मुठी पार्नुहोस्, मुठी खोल्नुहोस्। अर्को गवाही।
हजुर, मेरो चाहिँ 1 महिना अगाडिदेखि दायाँ आँखा चाहिँ अलिकति निन्द्रा लाग्दा झुम्म भएको जस्तै भइरहेको थियो बेला बेलामा, अहिले एकदम ठिक छ।
अहिले ठिक छ? दाहिने हात अहिले एकदम ठिक छ, दाहिने आँखा ठिक छ अहिले तपाईँको। प्रतीक्षा गर्नै पर्ने छैन तपाईँको छुटकाराको लागि। छुटकारा डेली हुनेछ तपाईँको लागि, डेली, दैनिक येशूको नाउँमा। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ छुट्नुहुनेछ, तपाईँ जहाँ हुनुहुनेछ तपाईँ त्यहीँ निको हुनुहुनेछ। आमेन। नेक्स्ट गवाही। मेरो येशूलाई प्रेम गर्दछु, किनकि येशू बिना मेरो लाइफ जिरो छ। आमेन। येशू बिना मेरो सेवकाई जिरो छ। येशू बिना मेरो कामहरू जिरो छन्। यदि म छु भने येशूको कारण छु। आमेन। हालेलुया। मेरो येशूलाई महिमा होस्। Hallelujah.
Hallelujah.
Oh Jesus. Oh Jesus. Hallelujah. परमेश्वरले आफ्नो छोरीलाई केही कुरा देखाउनु भयो, मेरो वाइफलाई, किनकि मसँग जे छ मेरो वाइफसँग त्यो छ, किनकि उनी मेरो अर्धाङ्गिनी हुन्, मेरो आधा शरीर हुन्। सुन्नुहोस्, आज अरू जस्तो मिटिङ होइन यो। कृपया गरेर, म फेरि सबै ठाउँ कृपया गरेर भन्दिनँ, प्लिज भन्दिनँ, मेरो चर्चमा चाहिँ प्लिज भन्दिनँ, तपाईँलाई प्लिज भन्दैछु, कृपया गरेर भन्दैछु। कृपया गरेर आज यदि तपाईँ केही कुरा लाने हो भने सब कुरा एकछिन बिर्सिनुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्। परमेश्वरले धेरै कुरा आज तपाईँलाई उपहारको रूपमा तपाईँलाई दिन जाँदै हुनुहुन्छ। नआत्तिनुहोला, धैर्य साथ बस्नुहोला। परमेश्वर तपाईँको पालो तपाईँलाई दिन जाँदै हुनुहुन्छ। आमेन। हालेलुया। प्रभुको छोरीलाई देखाउनु भयो कि यहाँ कोही यस्ता व्यक्ति छन् जो मानसिक एट्याकमा छन्, जो मानसिक मतलब मनमा एक प्रकारको एट्याक छ र तपाईँले त्यसलाई हस्पिटलको प्रब्लम भन्दै हुनुहुन्छ, तर यो दुष्ट आत्मातर्फबाट हो। हालेलुया। आज छुट्नुहुनेछ तपाईँ। अनि उहाँलाई भन्दै हुनुहुन्थ्यो प्रभुको आत्माले, कहिलेकाहीँ ती व्यक्तिहरू सुसाइड गर्न चाहन्छन्, मर्न चाहन्छन् आफ्नो त्यो पीडाको कारण। यस्तो व्यक्तिहरू यहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई छुटाउन जाँदै हुनुहुन्छ। जेन्ट्समा जवान हुनुहुन्छ, यङ हुनुहुन्छ, लेडी एन्ड जेन्ट्स दुईजनै हुनुहुन्छ, पुरुष स्त्री। हालेलुया। फेरि म तपाईँलाई लास्ट प्रेयरमा प्रार्थना गर्नेछु, अगाडि आउनुहोला अनि मलाई भन्नुहोला, या त पास्टरनी आमालाई भन्नुहोला त्यो व्यक्ति म हुँ भनेर। किनकि तपाईँले त्यो म हुँ नभनिकन तपाईँ निको हुनेवाला छैन, तपाईँ छुट्नेवाला छैन। आफ्नै ठाउँमा बस्नुहोस्, आफ्नै ठाउँमा। अहिले म तपाईँको लागि पछि प्रार्थना गर्छु, हामी प्रार्थना गर्छौँ पछि। आमेन। प्रभुको आत्माले मलाई यस्तो देखाउँदै हुनुहुन्छ, फेरि पनि सुन्नुहोस् ध्यानसित। आमेन। यो देखाउँदै हुनुहुन्छ कि तपाईँ जब र बिजनेसको कारण धेरै डिस्टर्ब हुनुहुन्छ। आफ्नै जब, आफ्नै बिजनेसको कारण तपाईँ डिस्टर्ब हुनुहुन्छ। कहिलेकाहीँ त्यो जबलाई तपाईँ छोड्न मन गर्नुहुन्छ।
तपाईँ त्यो जबमा जानै चाहनुहुन्न, त्यो बिजनेस गर्नै चाहनुहुन्न। त्यो मात्रै होइन, तपाईँ अर्को जबमा पनि तपाईँलाई फेरि त्यही तङ्गी हुन्छ, त्यही समस्या हुन्छ। हालेलुया। यो दुष्ट आत्माबाट हो, ताकि तपाईँ फाइनेन्सियल तपाईँ आशिषित नहुनु भएको होस् भनेर। आज यस स्पिरिटबाट पनि तपाईँ छुट्नुहुनेछ। हालेलुया। म प्रार्थना गर्नेछु, त्यो व्यक्तिहरू पनि लास्ट प्रेयरमा आउन सक्नुहुन्छ मसँग। आमेन। लेडी अथवा जेन्ट्सबाट। हालेलुया। लास्ट गवाही सुन्नेछौँ, त्यसपछि हामी फेरि परमेश्वरको वचनतिर जानेछौँ। फेरि स्वागत गर्ने क्रम छ यहाँनिर, पास्टरजीको गवाही छ, फेरि अरू पनि गवाहीहरू छन्। हालेलुया। लास्ट गवाही सुन्नेछौँ, फेरि पछि सुन्नेछौँ हामी। भन्नुहोस्, के छ गवाही?
परमेश्वरको जन, जसै हजुरले प्रार्थना गरिदिनुहुन्थ्यो, दमको रोगीलाई येशूले निको पार्दै हुनुहुन्छ।
ओ, दमको रोगीलाई।
हजुर।
अघि मात्रै जो म बोल्दै थिएँ, भन्दै थिएँ।
हजुरले भन्नुहुन्थ्यो, मैले जसै हजुरले आत्मामा देख्नुभयो कि येशूले दमको रोगीलाई निको पारिदिनुहुन्छ।
के भयो, के भयो भन्नुहोस्। उहाँ हुनुहुन्छ।
उहाँलाई 15 वर्षदेखि दमको समस्या थियो।
15 सालदेखि।
हजुर, सास फेर्न अप्ठ्यारो हुँदै थियो, आज पनि।
आज पनि।
तर प्रार्थना जसै वचन उहाँले सुन्नुभयो कि मलाई छुँदै हुनुहुन्छ येशूले, उहाँलाई सास फेर्न आजदेखि हल्का हुन थाल्यो।
हल्का हुन थाल्यो।
15 वर्षदेखि उहाँ बिमारी हुनुहुन्थ्यो।
सोध्नुहोस् उहाँलाई, अहिले सास फेर्न हल्का हुँदैछ कि कस्तो? आफै भनिदिनुहोस्, तपाईँलाई हल्का हुँदैछ सास फेर्न?
म एकदमै खोकी लाग्थ्यो होइन, अनि एकछिन पनि बस्न सक्दैन थिएँ, खोकी लाग्ने, छाती घ्यार घ्यार हुने, अनि चर्च जाँदा पनि अप्ठ्यारो हुन्थ्यो, अनि थुकिरहनु पर्ने। अहिले चाहिँ म अघिदेखि आएर बसेको, एकचोटि पनि खोकी लागेको छैन।
Doctor Jesus.
हालेलुया। अर्को गवाही सुन्नेछौँ।
परमेश्वर, उहाँलाई 3 महिना पहिलादेखि पेट दुख्ने समस्या थियो।
3 महिनादेखि।
कन्टिन्यू दुख्थ्यो।
हजुर।
नरोकिकन।
हजुर।
हरेक दिन।
हजुर, हरेक दिन।
हजुर।
आज पनि दुख्दै थियो।
आज पनि दुख्दै थियो। जसै प्रार्थना गरियो, उहाँको पेटबाट दुखाइ अचानक गायब भयो।
अचानक गायब भयो।
उहाँ गवाही दिनको लागि आउनुभएको छ।
ओ जिजस।
उहाँको पेटमा अहिले दुखाइ छैन।
ओ जिजस, आफैलाई भन्न दिनुहोस्।
मेरो 3 महिना भयो, पाठेघर यहाँ दुखिरहेको थियो। मैले बुढोले हस्पिटल जाउँ भन्दै थियो। 3 महिना भयो ठ्याक्क पाठेघर दुखिरहेको थियो होइन। अनि बुढोले जाउँ भन्थ्यो, मैले आज भोलि भन्दा भन्दा आज पनि दुखिरहेको थियो, तर अहिले चङ्गाइ भइसक्यो।
आमेन। हालेलुया। अहिले तपाईँको दुखाइ छैन, अहिले एकदम हल्का छ, अहिले हल्का छ एकदम। ओ जिजस, एकचोटि चेक गर्नुहोस्, पेट छैन अहिले, बिल्कुल जिरो छ अहिले, बिल्कुल जिरो छ, दुखाइ छैन अहिले। ओ यस, हालेलुया। उफ्रिनुहोस् एकचोटि, उफ्रिनुहोस्, उफ्रिनुहोस् एकचोटि, अरू एकचोटि, अझ एकचोटि। दुखाइ छ? छैन? ओ जिजस, ताली बजाइदिनुहोस् जोरसँग। हालेलुया। परमेश्वरलाई थ्याङ्क्स होस्। आफ्नो हात उचाल्नेछ 1 मिनट सबैजनाले। परमेश्वर, मलाई तपाईँको वचन सुन्न स्थिर मन दिनुहोस्, धैर्यता दिनुहोस्। आज जो वचन सुन्नेछौँ, 100 गुणा फल लिएर आउन सकौँ। आज तपाईँको वचन मेरो मनमा एन्ट्री गरोस्, प्रवेश गरोस्। प्रभु, यो वचन बिना 100 गुणा फल नल्याई बाहिर नआओस्। हे परमेश्वर, शैतानले आजको वचन सुनेर मेरो जीवनमा आउने फल रोक्न नपाओस्। म 100 गुणा फल लिएर आउन चाहन्छु। आजको वचन मेरो जीवनमा एप्लाई गर्न चाहन्छु। मलाई आशिषित गर्नुहोस्। प्रभु येशू मसीहको सामर्थ्य नाममा माग्दछौँ। सबले भनेछ जोरसँग, आमेन। ओ, गवाही आइरहेको छ यहाँ, आउँछ, साँझसम्म गवाही आइरहन्छ, गवाही आइरहनेछ यो।
हालेलुया।
पास्टरलाई रेडी हुन भन्नुहोस्, पास्टर सन्तोषजीलाई आएर आफ्नो काम गर्नुहुनेछ उहाँले, तपाईँले गवाही दिँदै गर्नुहोस्।
परमेश्वर उहाँले गवाहीमा भन्दै हुनुहुन्छ, उहाँलाई 18 वर्षदेखि निरन्तर हरेक दिन खोकी लाग्थ्यो।
18 सालदेखि।
हजुर, सासमा समस्या थियो र 18 वर्षदेखि हरेक दिन खोक्नुहुन्थ्यो।
हरेक दिन।
जसै आज चर्च आउनुभयो, प्रार्थना गर्दा गर्दा उहाँलाई भमिट आयो।
भमिट आयो।
भमिट आएपछि उहाँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। खोकी लागेको छैन।
हालेलुया।
सास फेर्न सजिलो भएको छ।
In the name of Jesus. आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस् सबैजना। हे परमेश्वर, हजुरको छोरी आज निको भएको छ। तपाईँको छोरी आजदेखि पूर्ण रूपमा निको भएको छ। यस बिमारी फेरि नदोहोरियोस् तपाईँको छोरीको लाइफमा। पूर्ण हिलिङ, पूर्ण डेलिभरेन्स तपाईँको तर्फबाट आफ्नो छोरीलाई दिनुभएको होस्। पूर्ण चङ्गाई तपाईँको छोरीको जीवनमा म सिल गर्दछु यीशुको नाउँमा। धन्यवाद, धन्यवाद प्रभु येशू मसीहको सामर्थ्य नाममा।
आमेन।